वर्ष पुग्नुभयो?
म 71 यो हिजो मात्रै आएको, बुधबारको दिन।
हिजो आउनुभयो? कतिजनाको परिवार छ हजुरको?
हाम्रो 5जना छ।
ए, योभन्दा अगाडि कहाँ बस्दै हुनुहुन्थ्यो?
परै बस्ने हामी दुई संसार अगाडि भाडामा।
ए, कस्तो लागिरहेछ यहाँ नयाँ बस्तीमा आउनुभएको छ, नयाँ घर पाउनु भएको छ?
त्यो मेरो लागि हो।
के भन्नुहुन्छ, कस्तो लागेको छ?
मलाई राम्रै लाग्छ।
कमला रडा हो।
ए, कति वर्ष पुग्नुभयो?
म त 28 साले हो। नयाँ आएको त हामी अस्ति 2 गते भएको यहाँनिर बेलुका, आज 5 गते भयो भनौँ न, अब 3 दिन भयो आएको।
ए हजुर हजुर। ए, जस्तो योभन्दा अगाडि कहाँ बस्दै हुनुहुन्थ्यो हजुरहरू?
हामीहरू यहाँ पहिला चाहिँ उता 7 नम्बर रेड क्रस गार्डबन छ नि, हो त्यहाँ।
हजुर।
बसन्ती तामाङ हो।
ए, अहिले कति वर्ष पुग्नुभयो दिदी?
51।
ए, योभन्दा अगाडि कता बस्दै हुनुहुन्थ्यो हजुरहरू?
हामी हाटखोला बस्तीमा, सुन लाइन, सुन चाँदी लाइनमा।
ए ए, कति भयो तपाईँहरू यहाँ आउनुभएको?
यहाँ आएको चाहिँ यहाँ त आजैबाट बस्नु आँटेको।
हजुर।
नगरपालिकाले सबैभन्दा पहिला सरकारको जग्गा खाली गराउने सिलसिलामा नगरपालिकाको जग्गा सुनचाँदी लाइन अनि बस पार्क वरिपरि भएकोलाई पहिलो प्राथमिकता दियौँ। त्यहाँ बसोबास गर्नुहुने जसको चाहिँ कहीँ पनि जग्गा जमिन छैन, वास्तवमा उहाँहरू पीडित हुनुहुन्छ भने त्यस्तो छनौट गरेर यहाँ ल्यायौँ। र त्यसदेखि बाहेकको सबै वडाबाट एक दुईवटा एक दुईवटा घर छनौट गरेर यसरी ल्याएका छौँ। सबजनालाई सकिँदैन, क्रमशः हुन्छ। पहिलो कुरा यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अहिलेलाई हामीले एउटा मापदण्ड बनाएका छौँ, त्यो मापदण्डमा रहेकाहरूलाई ल्याएका छौँ पहिलो चरणमा।
हो।
त्यसै गरी अब सुकुम्बासी भन्नुहुन्छ तपाईँहरू, तर कति ठाउँमा के छ भने अन्यत्र उहाँहरूको जग्गा जमिन पनि छ, त्यस्तो सवालमा त उहाँ सुकुम्बासी हुनु भएन नि त।
हो।
त्यसरी हामीले क्राइटेरिया बनाएर सिस्टमबाट नियमबाट ल्याएका छौँ। उहाँहरूको गुनासो चाहिँ के हो भने धनी पूर्जा पाउनुपर्छ भन्ने कुरा हो।
हो।
तपाईँहरूले सायद सोध्न खोज्नुभएको पनि त्यही होला।
हो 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 हो।
तर धनी पूर्जा हामीले वितरण गर्ने हाम्रो अधिकार त छैन। तर धनी पूर्जा पाउनुभयो भने पनि के हुन्छ भने जहिले पनि धनी पूर्जा पाउँदाखेरि सुकुम्बासीको सुकुम्बासी भइरहन्छ, बिक्री वितरणमा प्रक्रियामा जान्छ अनि सुकुम्बासी कहिले पनि उहाँहरू वास्तवमा व्यवस्थित तरिकाले बसोबास गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा बाँचुन्जेल हामीले त बकाइदा सम्झौतै गर्छौँ, नगरपालिकाको सम्झौता हुन्छ, बाँचुन्जेल उहाँ बस्नुहुन्छ अनि उहाँको सेखपछि उहाँको सन्तति, उहाँको उत्तराधिकारी जो छ उहाँले पाउनुहुन्छ र वास्तवमा कोही छैनन् भने त्यसपछि अर्कोले पाउँछ। यो प्रक्रियाबाट जान्छौँ हामी।